नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, मूलनीति र सुरक्षा निकायको बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा सुरक्षा निकायको कुरा गर्दाखेरि नेपाल प्रहरी जनताको साथी हो। नेपाल प्रहरीले जनताको शान्ति सुरक्षाको सम्पूर्ण जिम्मेवारी लिएको छ सरकारले। त्यसो भएर आज आइजिपीमा दीपक थापालाई नियुक्त गरेको छ। नेपाल प्रहरीको 31औं आइजिपी थापाले करिब 80,000 फौजको कमान गर्नेछन्। र मेरो आग्रह छ दीपक थापाज्यू, अब तपाईँ नेपाल प्रहरीको आइजिपी बनिसकेपछि समग्र शान्ति सुरक्षा र अपराध अनुसन्धानमा राम्रो काम गरेर जनताको प्रिय आइजिपी बन्नुहोस् र जनताले तपाईँलाई साथ दिनेछन् र सरकारले तपाईँलाई महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। एआइजी हुँदा तपाईँले राम्रो काम गर्नुभएको थियो, अब आइजिपी हुँदा झन् राम्रो काम गर्नुहोस्। नेपाल प्रहरीमा तपाईँ एकजना सफल र क्षमतावान आइजिपीको रूपमा जनताले तपाईँलाई हेर्न र देख्न पाउन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब तपाईँको मातहतमा रहेका प्रहरीको हक अधिकार सेवा सुविधा पनि तपाईँले ध्यान दिनुहोस्। राजनीति हस्तक्षेप स्वीकार नगर्नुहोस् र तपाईँ राम्रोसँग काम गर्नुहोस्। तपाईँसँग लामो अनुभव छ। तपाईँ नेपाल प्रहरीमा इन्सपेक्टरबाट जसरी इन्ट्री हुनुभयो, तपाईँले त्यतिखेर थाहै शिक्षकको जागिर छोडेर नेपाल प्रहरीमा इन्सपेक्टर बन्दाखेरि सोच्नु भएको थियो म नेपाल प्रहरीको आइजिपी बन्छु भनेर, आज आइजिपी बन्नुभयो। त्यसैले तपाईँले अवसर पाउनु भएको छ। यो अवसर सबैको लागि, यो देशको लागि, जनताको लागि र सबैलाई मिलाएर लान सक्ने क्षमता तपाईँमा छ। त्यसैले तपाईँ सबैको प्रिय बन्नुहोस्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र दीपक थापा सरकारी शिक्षक थिए, तर उहाँले शिक्षक जागिर किन छोड्नुभयो? नेपाल प्रहरीको आइजिपी बन्नको लागि रहेछ। त्यतिखेर उहाँले इन्सपेक्टरमा जसरी नाम निकाल्नुभयो 2051 सालमा, त्यसपछि 30 वर्ष उहाँले जसरी काम गरेर अहिले आइजिपी बन्नुभएको छ। तपाईँको आइजिपीको कार्यकाल नेपाल प्रहरीमा इतिहास रच्ने हुनुपर्छ। तपाईँले चमत्कार गरेर देखाउनुपर्छ र तपाईँ मिलनसार पनि हुनुपर्छ र तपाईँ एकदम काम गर्न सक्ने क्षमता भएको मान्छे पनि हो, मृदुभाषी पनि हो र नेपाल प्रहरीमा तपाईँको राम्रो पहिचान र प्रतिष्ठा छ। त्यसैले त्यो प्रतिष्ठालाई बचाएर तपाईँ आइजिपीको रूपमा काम गर्नुहोस्। हाम्रो शुभकामना छ। तपाईँको सफलताको लागि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज हामी नेपाल प्रहरीको कुरा गरिरहँदाखेरि यसअघिका आइजिपी, निवर्तमान आइजिपी बसन्त कुँवरको पनि चर्चा गर्न चाहन्छौँ। उहाँले पनि राम्रै काम गर्न खोज्नु भएको हो, नराम्रो काम गर्न उहाँले चाहनु भएको थिएन र उहाँले पनि त्यति नराम्रो काम केही गर्नु भएन। आजको कार्यक्रममा हामी अन्य महत्त्वपूर्ण विषयवस्तुमा पनि तपाईँलाई लिएर जान चाहन्छौँ। र राजावादीहरूमा खैला बैला छ। राजतन्त्र फर्काउँछु भनेर सडकमा उर्लेका राजावादीहरू नै तित्तर बित्तर भए। पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र फर्काउने जिम्मा नवराज सुवेदीलाई दिइसकेपछि सबै रुष्ट भएका छन्। राष्ट्रिय पञ्चायतको उहाँ त्यतिखेर नवराज सुवेदी अध्यक्ष हुनुहुन्थ्यो। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र नवराज सुवेदीले अहिले आन्दोलनको नेतृत्व लिइरहँदाखेरि अब के होला, उहाँको नेतृत्वमा सबैजना जान तयार छन् र राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति घोषणा भयो, तर समितिमा राखिएका नेताहरू नै असन्तुष्ट छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कमल थापा, राजेन्द्र लिङ्देन, केशरबहादुर विष्ट र अन्य महत्त्वपूर्ण नेताहरूको असन्तुष्टि छ। उनीहरू समितिमै नबस्ने घोषणा गरिसकेका छन्। अब के होला, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्रहरूले के गर्नुहुन्छ? तर विक्रम पाण्डेले भने नवराज सुवेदीको खुलेर प्रशंसा गर्नुभएको छ र भन्नुभएको छ उहाँकै नेतृत्वमा आन्दोलन हुन्छ भनेर। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र राजावादीभित्रै विवाद सुरु हुँदा गणतन्त्रवादीहरू भने एक भएका छन् र राजतन्त्र विरुद्ध एकमुख भएका छन्। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी एमाले स्पष्ट भनेको छ, राजतन्त्र भर्किने सक्ने कुनै आधार नभएको एमालेको निष्कर्ष। सचिवालयको बैठकले राज संस्था र लोकतन्त्रसँगै जान नसक्ने ठहर गरेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले त पछिल्लो समय राजावादीहरूलाई र पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिँदै भन्नुभएको छ, यदि राजनीति गर्ने मोह छ भने दल खोलेर आए हुन्छ र प्रतिस्पर्धा गरे हुन्छ भनेर उहाँले चुनौती नै दिनुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सरकारको प्रमुख घटक नेपाली कङ्ग्रेसले पनि राजावादीको गतिविधिबारे औपचारिक धारणा नबनाए पनि राजतन्त्रको बहस अनावश्यक भएको काङ्ग्रेसको भनाइ छ। अहिले बहस गर्नु नै उचित छैन, यस्तो बहसमा लाग्नु हुँदैन भनेर काङ्ग्रेसले भनिसकेको छ। नेताहरूले अब के गर्लान् त? काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले त पूर्व राजा ज्ञानेन्द्र शाहले नै जनता भड्काउने काम गरेको प्रतिक्रिया दिइसकेका छन्। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। राजावादीहरूसँग सबैभन्दा धेरै रुष्ट प्रमुख प्रतिपक्ष दल नेपाल कम्युनिस्ट पार्टी माओवादी देखिएको छ। माओवादी अध्यक्ष प्रचण्डले बारम्बार पूर्व राजा ज्ञानेन्द्र शाहमाथि कडा टिप्पणी गरिरहनु भएको छ। एकातिर राजावादी, अर्कोतिर गणतन्त्रवादीको बीचमा जुवारी चलिरहेको छ र वर्तमान सरकार परिवर्तनको हल्ला के आज आवश्यक छ? सरकार परिवर्तन यो हल्ला मात्रै हो कि साँच्चीकै सरकार परिवर्तन होला? र तीनजना शीर्ष नेताहरू एकै ठाउँमा बस्ने तयारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एकै ठाउँमा बसेर छलफल गरेर अब गणतन्त्रवादीहरूलाई एक बनाएर लिएर जाने उहाँहरूको रणनीति छ। र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पनि तिनैजना नेता एकै ठाउँमा बस्ने तयारीमा हुनुहुन्छ। र सरकार परिवर्तन गर्ने हल्ला कुनै पनि हालतमा त्यो सही नभएको काङ्ग्रेस एमालेका नेताहरूको भनाइ छ। अहिले कुनै पनि हालतमा यो गठबन्धन टुट्दैन, फुट्दैन। र काङ्ग्रेस एमालेका नेताहरूले भनेका छन् अहिले राष्ट्रिय सहमतिको सरकार पनि आवश्यक छैन भनेर आज एमाले पनि भनिसकेको छ। राष्ट्रिय सहमतिको सरकार हल्ला मात्रै हो। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यति बेला परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा भारतको नयाँ दिल्लीमा हुनुहुन्छ। उहाँले 3 पटक भारत भ्रमण गरिसक्नु भएको छ। यसपटक उहाँ झारखण्डमा एक धार्मिक कार्यक्रममा सहभागी भएर नयाँ दिल्ली पुग्नु भएको छ। त्यहाँ भारत सरकारद्वारा आयोजित कार्यक्रममा उहाँले सम्बोधन गर्ने कार्यक्रम पनि छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र साँच्चीकै परराष्ट्र मन्त्रीको रूपमा डाक्टर आरजु देउवाको यो भारत भ्रमणको तेस्रो यात्रा हो। यो यात्रा सफल भयो त? परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा सहभागी हुने कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम बाग्लेले पनि सहभागिता जनाउनु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र के दिल्लीमा आरजु र स्वर्णिम बीचमा भेटवार्ता होला त? स्वर्णिमको भारत यात्रा के का लागि यो रहस्यमय भएको छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आज। के के छन् त? नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिँदैछ। चैत्र 24 गते महाप्रसादको कार्यकाल सकिएपछि अब को बन्छ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बन्नको लागि यतिखेर दौडधुप तीव्र रूपमा भएको छ। विभिन्न क्षेत्रका मान्छेहरू अर्थतन्त्र बुझेका र नेपालको अर्थतन्त्रलाई सुधार्नको लागि राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कको गभर्नर बन्नको लागि योग्य र सक्षम मान्छे चाहिन्छ। यसपटकको गभर्नर नियुक्तिमा जालझेल गर्नु हुँदैन र यसपटकको गभर्नर नियुक्तिमा सरकारले आफ्नो मान्छे होइन, राम्रो मान्छे ल्याओस्, क्षमतावान मान्छे ल्याओस्, योग्य मान्छे ल्याओस् र राष्ट्र ब्याङ्कको नेतृत्व एकदम कस्तो मान्छेले गर्नुपर्छ, नेपालको अहिलेको अर्थतन्त्रलाई सुधार्न सक्ने व्यक्तिले गर्नुपर्छ। त्यो व्यक्ति को होला म केही समयको विश्रामपछि बताउनेछु।